माओवादीकै 40 बुँदेको शैलीमा प्रचण्डलाई राप्रपाको मागपत्र। राप्रपाको माग सम्बोधन नभए सडक र सदनबाट आन्दोलन गर्ने राजेन्द्र लिङ्देनको चेतावनी। प्रकाश ज्वालाको राजीनामा माग्दै अनेरास्ववियुको मसाल जुलुस। भौतिक पूर्वाधार मन्त्रीको बर्खास्ती माग्दै कास्कीबाट पनि प्रधानमन्त्रीलाई अखिलले पठायो पत्र। जनस्तरका सामुदायिक सङ्घ संस्थामा दलीय प्रतिस्पर्धा नगर्न रासोपाको निर्देशन। गठबन्धन सरकारप्रति पार्टीमा व्यापक असन्तुष्टि छ भन्दै झलनाथ खनालको भनाई। 23 दिन हिँडेर काठमाडौँ आइपुगे मिटर ब्याज पीडित। सीतापाइलामा एकै परिवारका 3 जनाको हत्या, एकजना झुन्डिएको अवस्थामा फेला परे। सीतापाइला हत्याकाण्ड बलात्कार पीडित थिइन् ईश्वरी, 9 दिन अघि मात्र छुटेका थिए आरोपी। फागुन 19 गते लुम्बिनी प्रदेशसभालाई प्रधानमन्त्रीले सम्बोधन गर्ने। नेपाली काङ्ग्रेसको महासमिति बैठकमा करिब 400 सदस्यले राखे 5 प्रस्तावमाथि धारणा आज समापन हुँदै। संसदीय भूमिका प्रभावकारी नभएको एमाले नेताहरूको गुनासो। नक्कली भुटानी प्रकरणमा थुनामा रहेका सचिव पाण्डे बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्चमा कारण देखाउ आदेश जारी। कैलालीको चुरेमा विस्फोट हुँदा 4 जना घाइते, 2 को अवस्था गम्भीर। पहिचान पक्षधरसँग कोशी प्रदेश सरकारले गर्यो 3 बुँदे सहमति। सर्लाहीमा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु, 7 जना घाइते। काठमाडौँ महानगरमा फागुन 16 गतेदेखि दादुरा रुबेला खोप अभियान। पोर्चुगल पठाइदिने भन्दै 17 लाख रुपियाँ ठगी गरेको आरोपमा एकजना पक्राउ। सिन्धुपाल्चोकमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु। विराटनगर जुट मिल्समा आगलागी, 20 लाख बराबरको क्षति। 7 महिनामा नेपाल भित्रियो 17 अर्ब 38 करोड रुपियाँ बराबरको स्मार्टफोन। र विश्वकप क्रिकेट लिग 2मा नेपाल नामिबियासँग दोस्रो खेलमा पनि पराजित। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल फागुन महिनाको 10 गते बिहिबार, इस्वी सम्वत 2024 फेब्रुअरी 22 तारिक। आज माघ शुक्ल त्रयोदशी रहेको छ। देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ माओवादीकै 40 बुँदेको शैलीमा प्रचण्डलाई राप्रपाले मागपत्र बुझाएको प्रसङ्गबाट। राप्रपाले 40 बुँदे मागपत्र प्रधानमन्त्रीलाई बुझाउँदै सडक आन्दोलन थालेको छ। चैतबाट काठमाडौँ केन्द्रित गर्ने तयारीमा रहेको राप्रपाले बुधबार अन्यत्र प्रमुख जिल्ला अधिकारी र काठमाडौँमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मागपत्र बुझाएको छ। भिरकुटी मण्डपमा सुरु भएको प्रदर्शन भद्रकालीमा पुगेपछि शीर्ष नेताहरू ज्ञापन पत्र बुझाउन सिंहदरबारतिर लागेका थिए। प्रदर्शनकारीहरू सुन्धारा आरएनएसी हुँदै भद्रकाली पुगेका थिए। त्यतिन्जेल अध्यक्षहरू राजेन्द्र लिङ्देन, वरिष्ठ नेता पशुपति शमशेर राणासहित नेताहरू सिंहदरबारमा पुगेर प्रधानमन्त्रीलाई 40 बुँदे ज्ञापन पत्र बुझाएका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता मुलुकका लागि अभिशाप भइसकेको बताएका छन्। मुलुकलाई गम्भीर दुर्घटनाबाट जोगाउन प्रमुख दलहरूले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको बाटोमा पुनर्विचार गरी राजादेखि माओवादीसम्म अट्ने खालको नयाँ समझदारी गरेर अघि बढ्नुपर्ने उनको भनाइ छ। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गर्दै बुधबार र्यालीसहितको विरोध प्रदर्शनपछि काठमाडौँमा आयोजित कोर्ट सभामा अध्यक्ष लिङ्देनले देश यथास्थितिमा अघि बढाउन खोजे गम्भीर दुर्घटनामा फस्ने चेतावनी दिए। उनीहरूले आफूहरूले देशलाई पछाडि फर्काउन चाह्यो भनेर भ्रमपूर्ण प्रचार नगर्न पनि प्रमुख दलका शीर्ष नेताहरूलाई सचेत गराएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको राजीनामा माग गर्दै एमाले निकट अनेरास्ववियुले काठमाडौँमा प्रदर्शन गरेको छ। बालकुमारी घटनाको प्रतिवेदनले दोषी देखाएका ज्वालाले तत्कालै राजीनामा दिनुपर्ने वा प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्ने भन्दै अनेरास्ववियुका कार्यकर्ताले बुधबार काठमाडौँको घण्टाघर स्थित त्रिचन्द्र कलेज अगाडि मसाल जुलुस निकाले। उनीहरूले प्रकाश ज्वालालाई कारबाही गर, बालकुमारी घटनाको प्रतिवेदन सार्वजनिक गर लगायतका नारा लगाएका थिए। अनेरास्ववियुका अध्यक्ष समीक बडालले बालकुमारी घटनाको प्रतिवेदन लुकाएर दोषी मन्त्रीलाई बचाउन खोजिएको आशंका गरे। मन्त्रीलाई बर्खास्त नगरेसम्म सडक नछाड्ने उनले चेतावनी दिए। बालकुमारी घटनाबारे सत्य तथ्य जाँचबुझ गर्न सरकारले गठन गरेको जाँचबुझ आयोगले प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएको थियो। प्रधानमन्त्री प्रचण्डले उक्त प्रतिवेदन अध्ययन गरी दोषीलाई कारबाही गर्ने बताउँदै आएका छन्। पुस 13 गते ललितपुरको बालकुमारी स्थित इपिएस कोरिया शाखा कार्यालयमा परीक्षा फारम भर्ने विषयलाई लिएर भएको प्रदर्शनमा अछामका वीरेन्द्र शाह र दैलेखका सुजन रावतको मृत्यु भएको थियो। उक्त घटनाको जाँचबुझ गर्न सरकारले आयोग गठन गरेको थियो।
रासपा पार्टीले जनस्तरका सामुदायिक सङ्घ संस्थाको नेतृत्व छनौटमा दलीय प्रतिस्पर्धा नगर्न नेता कार्यकर्तालाई निर्देशन दिएको छ। केही ठाउँका खानेपानी समिति, उपभोक्ता समिति लगायतमा रासपाका व्यक्ति निर्वाचित भएको खबर आएका थिए। हिजो रासपाले विज्ञप्ति निकालेर विद्यालय, खानेपानी, सिँचाइ, वन जस्ता सामुदायिक संस्थाको उपभोक्ता व्यवस्थापन समिति तथा विकास निर्माणसँग सम्बन्धित स्थानीय स्तरका समितिमा राजनीतिक भागबण्डा वा दलीय प्रतिस्पर्धाका आधारमा नेतृत्व छनौट गरिनु सर्वथा गलत भएको जनाएको छ। नेकपा एसका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले गठबन्धन सरकारप्रति पार्टीमा बृहत असन्तुष्टि रहेको बताएका छन्। बुधबार झापामा आयोजित एक कार्यक्रममा बोल्दै खनालले गठबन्धन चल्नुपर्ने जसरी चल्न नसकेको टिप्पणी गरे। देशले नयाँ कोषको माग गरिरहेको भन्दै उनले आम जनता र राष्ट्रका मागहरूलाई सम्बोधन गर्ने किसिमको सोच, विचार, नीतिका साथमा कार्यक्रम, साथमा बजेट र योजनाका साथ नयाँ ढङ्गले सरकार आउनुपर्ने उनले औल्याए। सरकारले ल्याएको नीति तथा कार्यक्रम र बजेटमा जनतालाई छुन नसकेको नेता खनालको टिप्पणी छ। मुलुकको अर्थतन्त्र सङ्कटपूर्ण रहेको भन्दै उनले उद्योगबाट आउने राजस्व 1995 को भन्दा कम रहेको बताए। पूर्व प्रधानमन्त्री खनालले देशमा रोजगारी नहुँदा देशको नेतृत्वप्रतिको अविश्वासका कारण युवाहरू विदेश पलायन भइरहेको पनि जानकारी गराए। झापाको काकडभिट्टा र कञ्चनपुरको महेन्द्रनगरबाट पैदल हिँडेका मिटर ब्याज पीडित 23 दिनपछि काठमाडौँ आइपुगेका छन्। बुधबार साँझ उनीहरू पश्चिमी नाका थानकोटबाट काठमाडौँ प्रवेश गरेका हुन्। मिटर ब्याज विरुद्ध किसान मजदुर सङ्घर्ष समितिको समन्वयमा एउटा समूहले झापाबाट र अर्को समूहले महेन्द्रनगरबाट पैदल यात्रा सुरु गरेको थियो। दुवै टोली चितवनमा भेट भएर सँगै काठमाडौँ आएको हो। बुधबार काठमाडौँ आइपुगेका उनीहरू चन्द्रगिरी नगरपालिका थानकोट स्थित त्रिभुवन पार्कमा बास बस्नेछन्। सरकारले मिटर ब्याज पीडितको समस्या समाधानका लागि कानुन संशोधन र जाँचबुझ आयोग गठन गरे पनि आफूहरूको समस्या समाधान नभएको भन्दै मिटर ब्याज पीडितहरू पुनः न्याय खोज्दै काठमाडौँ आएका हुन्। उनीहरूले आफूहरू विरुद्ध मिटर ब्याजीको धरपकड नरोकिएको, फर्जी तमसुकको आधारमा जग्गा हडप्ने काम भइरहेको, अदालतमा मुद्दा चलिरहेको र मिटर ब्याज पीडितहरू जेल जाने अवस्था अन्त्य नभएको बताएका छन्। सीतापाइलामा बुधबार बिहान भएको सामूहिक हत्याकाण्डकी मृतक ईश्वरी श्रेष्ठ बलात्कार पीडित भएको खुलेको छ। उनलाई बलात्कार गर्ने आरोप लागेका व्यक्ति फागुन 1 गते मात्र धरौटीमा छुटेका थिए। बुधबार बिहान 39 वर्षीय ईश्वरी, उनकी 8 वर्षीय छोरी अनिसा र 2 वर्षीय नातिनी शिवानी हत्या गरिएको अवस्थामा भेटिएका थिए। ईश्वरीका श्रीमान राजु घिमिरे भने नजिकैको नागार्जुन जङ्गलमा झुन्डिएको अवस्थामा फेला परेका थिए। प्रहरीका अनुसार घिमिरेले 3 जनाको हत्या गरेपछि ससुरालीमा फोन गर्दै आफूले हत्या गरेको र मर्न लागेको जानकारी दिएका थिए। त्यसपछि खोज्दै जाने क्रममा हत्या भएको स्थानभन्दा करिब 3 किलोमिटर दूरीमा रहेको जङ्गलको रूखमा उनी झुन्डिएको अवस्थामा फेला परेका थिए। ईश्वरीमाथि बलात्कार गरेको आरोप लागेका 51 वर्षीय पुरुषलाई अदालतले 5 लाख रुपियाँ धरौटी दिएर छाड्ने आदेश गरेको बुझिएको छ। प्रहरीका अनुसार बलात्कार भएको भनिएको करिब 2 महिनापछि प्रहरीमा जाहेरी परेको थियो। जाहेरीपछि स्वयं प्रहरी वृत्तले आरोपीलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको थियो। नेकपा एमालेका केन्द्रीय सदस्यहरूले संसदको कामलाई प्रभावकारी बनाउन नेतृत्वको ध्यानाकर्षण गराएका छन्। पार्टी कार्यालय च्यासलमा जारी पार्टीको केन्द्रीय कमिटिको बैठकमा नेताहरूले संसदीय भूमिका प्रभावकारी बनाउन नसकेको बताएका हुन्। समूहगत छलफलमा सहभागी हुँदै नेताहरूले संसदको कामलाई प्रभावकारी बनाउनु पर्ने, जनताका मुद्दाहरूलाई विशेष ध्यान दिनुपर्ने, विकास निर्माण र समृद्धिका मुद्दालाई केन्द्रमा राखेर प्रस्तुत हुनुपर्ने, समृद्ध नेपाल र सुखी नेपालको नारालाई कार्यान्वयन गर्न केन्द्र, प्रदेश, जिल्ला, पालिका र वडाहरूसम्म संयन्त्र निर्माण गरी कार्य प्रारम्भ गर्नुपर्ने बताएका हुन्। त्यस्तै पार्टीभित्र अनुशासन, आचरण विधि र कार्यपद्धतिलाई कडाइका साथ पालना गर्नुपर्ने, शुद्धिकरण माथिबाट सुरु हुनुपर्ने, पार्टीमा आचार संहिता बनाएर कार्यान्वयन गर्नुपर्ने, पार्टीलाई विधिपूर्वक सञ्चालन गर्नुपर्ने, आलोचना र आत्मालोचनाको विषयलाई नियमित बनाइनुपर्ने जस्ता पार्टी सङ्गठन निर्माणमा महत्त्व राख्ने विषयमा गम्भीर हुन पार्टी पङ्क्तिलाई सुझाव दिएका छन्। नक्कली भुटानी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका तत्कालीन सचिव टेकनारायण पाण्डे बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च अदालतमा पुगेका छन्। सर्वोच्चले भने कारण देखाउ आदेश मात्र जारी गरेको छ। पाण्डेको तर्फबाट मंगलबार दायर रिटमा बुधबार नहकुल समितिको एकल इजलासमा सुनवाई भएको थियो। सुनवाईपछि समितिको इजलासले कारण देखाउ आदेश जारी गरेको हो। भुटानी शरणार्थी प्रकरणमा पाण्डेलाई थुनामा पठाउने जिल्ला अदालतको आदेश उच्च अदालतले पनि सदर गरेको थियो। कैलालीको चुरेमा विस्फोटक पदार्थ विस्फोट हुँदा 4 जना घाइते भएका छन्। 2 जना गम्भीर रहेको प्रहरीले जानकारी दिएको छ। बुधबार चुरे गाउँपालिका 3 मा जेसिबीले भीमदत्त राजमार्ग अन्तर्गत सडक बाटो मर्मत एवं चौडा गर्ने क्रममा विस्फोट भएको थियो। विस्फोटक पदार्थ पड्किँदा जेसिबी चालकसहित 4 जना घाइते भएको कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी पदमबहादुर विष्टले जानकारी दिए। उनीहरूमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। उनीहरूको धनगढी माया मेट्रो अस्पतालमा उपचार भइरहेको छ।
कोशी प्रदेशको पुनर्नामकरण गर्ने सन्दर्भमा सरकारी वार्ता टोली र प्रदेश 1 पुनर्नामकरण सङ्घर्ष समितिबीच 3 बुँदे सहमति भएको छ। हिजो भएको द्विपक्षीय वार्तामा दुवै पक्षको वार्ता टोलीले 3 बुँदे सहमति गरेका हुन्। प्रदेशको पुनर्नामाङ्कनको प्रक्रियालाई अगाडि बढाउन सरकार र आन्दोलनरत पक्ष दुवैले ठोस कसरत गरेर निष्कर्षको चरणमा पुर्याउन आगामी वार्तासम्ममा पहल गर्ने सरकारको तर्फबाट यसैको वार्तामा भएको सहमतिको बुँदा नम्बर 3 र 4 कार्यान्वयन प्रक्रिया अगाडि बढेको प्रगति विवरण प्रस्तुत गरेका थिए। सो विषयप्रति दुवै पक्षबाट सकारात्मक समीक्षा गर्दै फागुन मसान्तभित्र कार्यान्वयन गर्ने र पहिचानको आन्दोलनका क्रममा लागेका मुद्दाहरू फिर्ता लिने सम्बन्धमा विभिन्न अदालतहरूमा विचाराधीन मुद्दाहरूको विवरण तथा घाइतेहरूको उपचार खर्चको विवरण सङ्कलन गरी पेश गर्न सरकारका तर्फबाट 2 जना र आन्दोलनरत पक्षका तर्फबाट 2 जना रहने गरी एउटा कार्यदल गठन गर्ने सहमति भएको छ। सर्लाहीको बरहथवामा मजदुर सवार ट्र्याक्टर बागमती नहरमा खस्दा 2 जनाको मृत्यु भएको छ। अन्य 7 जना घाइते भएका छन्। मृत्यु हुनेमा बाराको गढीमाई नगरपालिका 9 का 55 वर्षीय जयलाल सहनी र गढीमाईकै 50 वर्षीय रामराज सहनीको मृत्यु भएको प्रहरीले जनाएको छ। सर्लाहीका प्रहरी प्रवक्ता डीएसपी दिपेन्द्र पन्जियार थारूका अनुसार आलु खन्न गइरहेका मजदुर सवार ट्र्याक्टर बरहथवा नगरपालिका 15 स्थित बागमती नदीको नहरमा खसेर दुर्घटना भएको हो। प्रहरीका अनुसार मृत्यु हुने जयलाल सहनीले ट्र्याक्टर चलाइरहेका थिए भने उनी ट्र्याक्टर धनी हुन्। घाइते 7 जना मध्ये आकाश सहनी र किशन सहनीको अवस्था गम्भीर छ। दुवैजनालाई उपचारका लागि वीरगञ्ज रेफर गरिएको डीएसपी थारूले बताए। काठमाडौँ महानगरपालिकाले फागुन 16 गतेदेखि दुई चरणमा दादुरा रुबेला खोप अभियान सञ्चालन गर्ने भएको छ। हिजो काठमाडौँ प्लाजामा भएको पालिका स्तरीय खोप समन्वय समितिको बैठक तथा अभिमुखी कार्यक्रममा यस सम्बन्धी जानकारी दिएको हो। फागुन 16 गतेदेखि 19वटा वडाहरू वडा नम्बर 1, 2, 3, 8, 9, 11, 12, 17, 18, 19 देखि 28 र फागुन 20 गतेदेखि बाँकी रहेका 13 वडाहरूमा खोप कार्यक्रम चल्नेछ। वैदेशिक रोजगारीका लागि पोर्चुगल पठाइदिने भन्दै लाखौं रकम ठगी गर्ने एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोक लिङ्स खुपाखर गाउँपालिका 4 घर भई हाल काठमाडौँ मित्रनगर बस्ने 23 वर्षीय टिकाबहादुर भण्डारी रहेका छन्। उनी टोपेन्द्र घरतीसहित दुईजनालाई वैदेशिक रोजगारीका लागि पोर्चुगल पठाइदिने, त्यसका लागि प्रति व्यक्ति 15 लाख रुपियाँ लाग्ने र त्यहाँ प्रतिष्ठित कृषि कम्पनीमा काम लगाइदिने आश्वासन दिएर 17,60,000 रुपियाँ लिई फरार भएका थिए। आफू ठगिएको थाहा पाएपछि पीडितहरूले प्रहरीमा उजुरी दिएका थिए। सोही उजुरीका आधारमा खोजतलासका क्रममा भण्डारीलाई काठमाडौँको मित्र पार्कबाट नियन्त्रणमा लिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिए। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका साथ घुमथ्याङबाट बाह्रविसे आउँदै गरेको जीप अधेरी खोलामा दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा चालकसहित 4 जना घाइते भएका छन्। इलाका प्रहरी कार्यालय बाह्रविसेका प्रहरी निरीक्षक देवेन्द्र राज जोशीका अनुसार बा 12 6 49 51 नम्बरको जीप नागपुची नजिकैबाट 70 मिटर तल खोलामा खस्दा घुमथ्याङ निवासी 40 वर्षीय दुलकुमारी प्रधान र 42 वर्षीय लालकुमारी प्रधानको ज्यान गएको हो। 3 जना गम्भीर घाइतेलाई बाह्रविसे प्राथमिक स्वास्थ्य केन्द्रबाट राष्ट्रिय ट्रमा सेन्टरमा रिफर गरिएको छ। घाइते सबै यहाँका वडावासी हुन्। जोशीले भने घाइतेमध्ये धेरैजसोको टाउको हातखुट्टामा चोट लागेको छ। जीप करिब 200 मिटर तल खोलामा खसेर छेदविच्छेद भएको प्रहरीले जनाएको छ। विराटनगर जुट मिल्समा मंगलबार राति लागेको आगोले 20 लाख बराबरको क्षति भएको छ। जुट मिल्समा भएको आगलागीबाट मेसिनरी सामग्री र जुटका कच्चा पदार्थ जलेर नष्ट भएका जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। आगलागीमा 20 लाख बराबरको क्षति भएको प्रहरीको प्रारम्भिक अनुमान छ। बुधबार दिउँसोसम्म पनि पूर्ण रूपमा आगो नियन्त्रणमा आएको थिएन। जुट मिल्समा लागेको आगो नियोजित रूपमा लगाइएको स्थानीयले आरोप लगाएका छन्। विराटनगर महानगरपालिका 16मा रहेको जुट मिल्स 2078 साल माघदेखि बन्द अवस्थामा रहेको छ। मिल्सका सुरक्षा कमान्डर पप्पु सुब्बाका अनुसार जुटका बोरा बनाउन प्रयोग गरिने धागोलाई अन्तिम रूप दिने सोपनर ब्लिचिङ डिपार्टबाट राति 9 बजे अचानक आगलागी सुरु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले केही दिनअघि मात्रै जुट मिल्स चलाउने घोषणा गरेसँगै विदेशी कम्पनीहरूले समेत निरीक्षण गरेका थिए। सरकारले आगामी वैशाखबाट मिल्स पुनर्संरचना गर्ने भनेकाले मिल्स चल्न नदिने तत्त्वहरूले आगलागी गराएको आशंका रहेको सुब्बाले जानकारी दिए। आइसिसी विश्वकप क्रिकेट लिग 2मा नेपाल नामिबियासँग दोस्रो खेलमा पनि पराजित भएको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा नामिबियाले नेपाललाई 2 विकेटले हरायो। नेपालले दिएको 169 रनको सामान्य लक्ष्य नामिबियाले 10 ओभर बाँकी छँदै 8 विकेट गुमाएर भेट्टायो। उसका लागि गेरहार्ड इरामसले सर्वाधिक 52 र जेजे स्मिथले 34 रन बनाए। नेपालका कुशल भुर्तेलले 3 तथा दिपेन्द्र सिंह एरी, रोहित पौडेल, ललित राजवंशी र कुशल मल्लले 1-1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको नेपालले 37 ओभर 1 बलमा अल आउट हुँदै 168 रन बनाएको थियो। नेपालका लागि आसिफ शेखले 58 रन, कुशल मल्लले 36 रन, भीम सार्कीले 26, कुशल भुर्तेलले 18 र करण केसीले 12 रन बनाए। अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नामिबियाका बर्नाल स्कोल्ड र जन निकोल लेफ्टी इटोनले 4 विकेट लिए।
नामिबियाका बर्नाल स्कोल्ट र जन निकोल लेफ्टी इटोनले 4 विकेट लिए। यसअघि भएको पहिलो खेलमा पनि नामिबियाले नेपाललाई 4 विकेटले हराएको थियो। आफ्नो दोस्रो खेलमा नेपालले नेदरल्यान्ड्सलाई पराजित गरेको थियो। हिजोको खेल हारेसँगै नेपाल 3 खेलमा 2 अङ्कसहित तालिकाको दोस्रो स्थानमा झरेको छ। यो श्रृङ्खलाको अन्तिम खेल नेपालले नेदरल्यान्ड्ससँग आउँदो आइतबार खेल्नेछ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।